कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, हेर्दै गर्नुहोला। जुन साथीले यो भिडियो हेरिसक्नु भएको थियो उहाँ साथीले बुझिसक्नु भएछ होला। यो गाडीको चाहिँ मैले योभन्दा पहिला नै भिडियो बनाएर हालिसकेको थिएँ। यो भिडियोको पहिलाको भिडियो भनेको त्यो जुन पछाडि त्यो घैँटो जस्तो हजुरहरूले देखिरहनु भएको छ त्यो भित्र कङ्क्रिट मसला धेरै जाम भएर त्यहाँ घैँटो नै नघुम्ने भइसकेको थियो। आज चाहिँ यही घैँटोको चाहिँ जुन हजुरहरूले त्यहाँ माथि मान्छे चढेको देखिरहनु भएको छ त्यो ठाउँमा किन चढ्यो होला जस्तो लागिरहेछ होला। त्यो ठाउँमा किन चढ्यो भन्दाखेरि त्यो ठाउँमा एउटा जुन त्यो टुटेर झरेको छ नि त्यो चाहिँ पानी ट्याङ्की हो गाइज होइन। त्यो ट्याङ्कीमा चाहिँ पानी हुन्छ। त्यो हिँड्दा हिँड्दै कुन बाटोमा केही बिग्रिएर त्यो आफै टुटफुट भएर झरिसक्यो। झरिसकेपछि त्यसलाई चाहिँ अब झर्ने बेलाको चाहिँ भिडियो बनाउन सकेन, त्यो कुन बेला झऱ्यो त्यो थाहा भएन। तर त्यो झरिसकेपछि यसको मर्मत गर्नको लागि पनि धेरै टाइम लाग्छ होइन। यो मर्मत गर्नको लागि पनि एक दिन लाग्छ, दुई दिन लाग्छ, 3-4 दिन, कति दिन लाग्छ गाइज होइन। तर आज चाहिँ यसलाई अहिले काम चलाउ सरकार गर्नको लागि त्यो जुन ट्याङ्की देखिरहनु भएको छ त्यो ट्याङ्की निकालेर पनि गाडी चाहिँ चल्छ। अनि गाडी चलेपछि कम्पनीको काम चल्छ। अनि त्यही भएर त्यो ट्याङ्की मात्र निकाल्ने हो। ट्याङ्की निकालिसकेपछि पनि गाडीले चाहिँ जुन काम पहिला गर्थ्यो त्यही काम गर्छ। हजुरहरूले यो हेर्दै गर्नु होला यसलाई चाहिँ कसरी निकाल्छ भनेर। एकजना साथीले त्यो चाहिँ आफ्नो कानमा त्यो पाइप चाहिँ बोकेर ल्याइसकेको छ। हजुरहरूले यतातिर जुन एउटा ज्याकेट लागेको अनि चुल्टो सुल्टो बाटेको साथीहरू देखिरहनु भएको छ, उहाँ चाहिँ त्यही गाडीको गुरुजी हुनुहुन्छ। अनि यतातिरको चाहिँ सिम मेकानिक भन्छ। सिम मेकानिक भनेको हाइड्रो पावरमा काम गर्नुहुने सबैजना साथीभाइहरूले चिनिसक्नु भएको छ होला, बुझिसक्नु पनि होला, बुझि पनि सकेको होला। अनि यस्तो छ हाइड्रो पावरमा यस्तो यस्तो हुन्छ भनेर हजुरहरूको लागि म यस्तै यस्तै खाले भिडियो बनाउँदै ल्याउँदै हाल्दै गरिरहेको हुन्छु। अहिले अब त्यो ट्याङ्की चाहिँ निकालिसक्छ होइन। निकालेर अब त्यसमा अहिले चाहिँ धेरै लोड छ होइन। त्यो चाहिँ 500 लिटरको हो। 500 लिटरको हो भन्दाखेरि लगभग त्यसमा 350 400 कति लिटर जति पानी छ। अब त्यो पानी भएको कारणले चाहिँ धेरैजना त्यहाँ लाग्नुपर्ने छ, नत्र एकैजनाले पनि त्यो हल्लुकै हुन्छ। पानी छ त्यही भएर त्यहाँ धेरै लोड छ, अनि त्यही भएर धेरैजना लागिरहनु भएको छ होइन। त्यो तल निकालिसकेपछि त्यसलाई चाहिँ पानी खाली गर्नुपर्छ। पानी खाली चाहिँ कहाँबाट गर्छ त्यो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यो सिन चाहिँ कहाँनिर हो भन्ने नि हजुरहरूले बुझिसक्नु भएको छ होला। पछाडिको सिन हेर्दाखेरि यो चाहिँ ठ्याक्क टनेलको मुखमा हो, टनेल जाने बाटोमा अनि त्यहीँनिर हो। अनि उताबाटको काम सिद्धिएर सबैजना नेपाली दाजुभाइहरू यो ठाउँमा यसरी मिलजुल गरेर काम गर्नुपर्छ हाइड्रो पावरमा। तपाईँ हाइड्रो पावरमा काम गर्नुहुने साथीले हेर्दै हुनुहुन्छ भने उहाँले त बुझिसक्यो होला होइन, यस्तो यस्तो हुन्छ भनेर। यस्तो छ। अनि यो गाडी बनाउनुको लागि चाहिँ ग्यारेजमा बनाउनु पर्छ गाइज होइन। ग्यारेजमा चाहिँ अहिले अर्कै काम भइरहेछ। जुन काम भइरहेछ त्यो काम हजुरहरूले मैले पनि देखिरहेको छु, हजुरहरूले नि देखिरहनु भएको छ। यो चाहिँ यो बोलेरो ग 3 च 2706 नम्बरको टायर फिट गरिरहेको छ। अनि बोलेरो चलाउने साथीले चाहिँ यो भिडियोको सिन हेर्ने बित्तिकै बुझिसक्नुभयो होला, टायर हो, यो टायर बनाउँदैछ ग्यारेजमा भनेर। अनि टायर बनाउँदाखेरि के के गर्नुपर्छ भनेर अनि अरू साथीले नि हेर्दै हुनुहुन्छ भने मैले भनिसकेँ यो काम यस्तो भइरहेछ भनेर होइन। अनि एकजनाले माथिबाट स्टिङ समातिराख्नु पर्ने रहेछ होइन, किन भन्दाखेरि तलतिरको टायर फिट गर्ने बेला टायर यताउता जान्छ कि भनेर माथिबाट स्टिङ समातिराख्नु पर्ने रहेछ। समातेन भने गाडीको टायरहरू यताउता दायाँ बायाँ जान सक्छ, त्यसपछि टायर चाहिँ तलतिर मिल्दैन भनेर माथिबाट समातिराख्नु पर्ने रहेछ। यस्तो छ गाइज होइन। ग्यारेजमा चाहिँ यस्तो काम भइरहेछ। अनि त्यो ट्याङ्की पनि टुटिरहेछ। अब त्यो ट्याङ्की त फिट नगरिकन नि काम चाहिँ हुँदै गर्छ टनेलभित्रको। अनि यस्तो छ। अनि यो प्रोजेक्टमा यस्तो प्रोजेक्ट भ्लग म सधैँ बनाइरहेको हुन्छु हजुरहरूको लागि, किन भन्दाखेरि प्रोजेक्टमा जुन काम आज हुन्छ त्यो काम भोलि चाहिँ हुँदैन। अनि आजको कामलाई हामीले सेभ गरेर राख्यो भने अब म यो ठाउँमा भोलिको दिनमा नहुला तर म अर्को ठाउँमा जाउँला भने मैले यो ठाउँमा काम यस्तो यस्तो गरेँ भनेर हजुरहरूले देख्न सक्नुहुन्छ। जुन गाडीको उतातिर अर्को साथी देखिरहनु भएको छ उहाँ चाहिँ यो गाडीको चाहिँ मेन गुरुजी हुनुहुन्छ। अनि यता स्टिङमा बसेको मान्छे चाहिँ अर्कै हुनुहुन्छ साथीहरू होइन।
म भिडियो गर्ने साथी चाहिँ म पनि छुट्टै, अनि हजुर हेर्नुहुने साथी पनि छुट्टै। तर हामीले जुन यो प्रोजेक्ट भ्लगिङ बनाउँदै सुरु गरिरहेको हुन्छ, हेर्ने साथी पनि हामी एउटै घरको र बनाउने नि एउटै, अनि सिनमा देखिने साथी पनि एउटै जस्तो हजुरहरूले मानेर हजुरहरूले हेरिदिनु होला। अनि कुनै साथी नयाँ हेर्दै हुनुहुन्छ भने उहाँले सब्सक्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गरेर राखिराख्नु भएको छ भने योभन्दा पछिको भिडियो चाहिँ हजुरहरूको माझ हजुरहरूले केही नगरिकन पनि हजुरको मोबाइलमा पुग्नेछ। हजुरको मन लागिरहेछ भने हेर्नु, मन लागिरहेको छैन भने नहेर्नु, अब त्यो हजुरको खुसी हो। मेरो खुसी भनेको हजुरको चाहना हो साथीहरू होइन। यस्तो हुन्छ प्रोजेक्टमा भनेर हजुरहरूको लागि म डेली भिडियो बनाउँदै गरिरहेको हुन्छु। अनि यो सिन चाहिँ टनेलभित्रको जुन हजुरहरूले योभन्दा पहिला जुन ट्याङ्की टुटेको गाडी देखिरहनु भएको थियो नि, त्यही गाडीले जुन अहिले त्यो मसलाभित्र फिटफाट भइरहेको छ, त्यस्तै खाले मसला चाहिँ बाहिर बेजिङ प्लान्टबाट बनाएर यो टनेलभित्र आउँछ। टनेलभित्र चाहिँ यसरी कङ्क्रिट मसलालाई फिसाल्दै मिलाउँदै गरिरहेको हुन्छ। यो चाहिँ टनेल चाहिँ फुल फाइनल भइसकेको टनेल हो होइन। यतादेखि उता वारपार भइसकेको टनेल हो गाइज होइन। यस्तो छ। अनि अहिले चाहिँ धेरै ठुलो काम चाहिँ धेरै दमदार काम पनि यहाँ चलिरहेको छैन, सामान्य काम चलिरहेको छ। अनि हजुरहरूले यस्तै भिडियो हेर्दै हेर्दै गएर गरिरहेको हुनुहुन्छ भने म अब भोलि पर्सिको दिनमा अब यो साल अर्को सालतिर म कुन कुन ठाउँ कहाँ कहाँ पुग्छु होइन, त्यही यो ठाउँमा यस्तो भइरहेछ, यो ठाउँमा यस्तो भइरहेछ भनेर हजुरहरूमा म भिडियो ल्याउँदै गरिरहेको हुन्छु। अहिले चाहिँ त्यहाँ गिट्टी बिछाइरहेको छ गाइज होइन, गिट्टी हजुरहरूले देखिरहनु भएको छ। अनि गिट्टीलाई चाहिँ बाहिर त्यो क्रेसरको भिडियो पनि मैले बनाइसकेको छु। क्रेसरमाबाट यो गाडीमा अनि यो गाडी बाटोमा कसरी ल्याउँछ अनि कुन बेला सरेर ल्याउँछ त्यो पनि हजुरहरूको लागि मैले भिडियो बनाइसकेको छु। त्यो पनि हजुरहरूले च्यानलमा भित्र गएर हेर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई यो भिडियो मन पर्छ भने हजुरहरूले यस्तै यस्तै खाले भिडियो, जुन ट्याङ्की झरेको गाडी थियो त्यो ट्याङ्कीबाट पानी कसरी झार्छ भनेर हजुरहरूलाई म देखाउँछु भने अब यसरी झार्छ गाइज होइन। कति लिटर छ भन्दाखेरि 400-500 लिटर छ होइन। यस्तो छ गाइज होइन। अब यस्तो छ यस हाइड्रो पावर प्रोजेक्टमा यस्तो हुन्छ, कहिले केही कहिले केही कहिले केही हुन्छ। अब भोलि पर्सिको दिन जब यो प्रोजेक्ट सक्सेस हुन्छ, सक्सेस भइसकेपछि हामीले यो ठाउँमा यसरी काम गरिरहेको हुन्छ। हामीले यो ठाउँमा आउनु पर्यो भने भोलिको दिनमा यो ठाउँको कर्मचारीले हामीलाई चिन्दैन। हामीलाई यो भित्र कुन भिजिट गर्नु पर्यो, हेर्ने मन लाग्यो, घुम्ने मन लाग्यो, कुनै हाम्रो आफन्तहरूलाई लिएर नि मैले यो ठाउँमा काम गरेँ भनेर देखाउन ल्यायो भने यो ठाउँमा हामीलाई देखाउनै मिल्दैन। त्यही भएर मैले नि भिडियो बनाएर आफन्तहरूलाई देखाउन गरिरहेको हुन्छु। हजुरहरू पनि कुन ठाउँबाट हेर्नुहुन्छ र कहाँबाट हेर्नुहुन्छ, हजुरहरूको मनमा लागेको केही प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। हजुरहरूले पनि आफू जहाँ हुन्छ जे गर्दै हुनुहुन्छ त्यस्तै त्यस्तै खाले भिडियो बनाएर युट्युबमा हाल्दै गऱ्यो भने हजुरको भिडियो नि मैले नि हेर्न सक्छु। यस्तो छ गाइस।